हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई हाम्रो YouTube channel EPS A to Z अपडेटमा स्वागत छ। म सुन्दर बाबु श्रेष्ठ। म तपाईहरुलाई आज EPS ID जुन लगइन गर्दा आउने समस्याहरू, इनभ्यालिड पासवर्ड, अनरजिस्टर्ड आइडी अथवा थुप्रै समस्याहरू आउन सक्छन्। ती समस्याहरू हामीले कसरी समाधान गर्न सक्छौँ भन्ने बारेमा बताउन जाँदैछु। कृपया सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आफ्नो बिग्रिएको आइडी लगइन गर्न सफल हुनुहोला। त्यसको लागि सर्वप्रथम आफ्नो इन्टरनेट ब्राउजरमा जानुहोला। त्यसपछि eps.go.kr, हजुर eps.go.kr मा जानुहोस्। त्यसपछि हामी यो पेज देख्न सक्छौँ। यसको लेफ्टमा हेऱ्यौँ भने साबजुको तल इल्बान उइगुकिन इनाइन देख्न सक्छौँ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि हामी यहाँनिर नेपालको झन्डा सिलेक्ट गरेर यहाँ गो गर्न पनि सक्छौँ अथवा सिधै गो गर्दा हुन्छ, केही फरक पर्दैन। अनि ल्याङ्ग्वेज यहाँ चाइनिजमा देखिन्छ अथवा अरू ल्याङ्ग्वेज देखियो भने पनि हामी यहाँनिर यसलाई इङ्ग्लिस गराउँ, किनभने नेपालीमा गरायौँ भने हामीले फन्टहरू नबुझ्न सक्छ। त्यसपछि जुन हाम्रो यो लगइन गर्ने यहाँनिर ठाउँ देखिन्छ, आइडी र पासवर्ड, र यहाँ आउने समस्या भनेको चाहिँ मैले तपाईहरुलाई आइडी बनाउँदा पनि कसरी बनाउनु ताकि पछि लगइन गर्दा समस्याहरू झन्झट आइ नपरोस् भन्ने कुरा मैले बताएको थिएँ र फेरि पनि भन्दैछु। जस्तो मेरो हो, म यहाँ मेरो लगइन गरेर कस्तो समस्या देखिन्छ त्यो बारे बताउँदैछु। जस्तो हो मेरो आइडी सुन्दर 567, यो मेरो आइडी हो र मैले यहाँनिर पासवर्ड लगाएर लगइन गरेँ। हजुर, यो पासवर्ड मिलेन किनकि मैले रङ हानेको छु नि त। अनि हाम्रो रङ भएपछि के भन्यो, इनभ्यालिड पासवर्ड भन्यो। यसलाई ओके गरौँ। र अर्को के हुन्छ त भन्दा, हजुर मैले भनेको थिएँ यो सुरुको जुन यो क्यापिटल छ यास अनि UNDAR यो स्मल छ र हामीले जस्तो बनाएका छौँ, यदि मैले सुन्दरको यास चाहिँ मैले क्यापिटलै राखेर मैले आइडी बनाउँदाखेरि बनाएको छु भने मैले यही नै लगइन गर्नुपर्ने हुन्छ। त्यसकारण मैले आइडी बनाउँदाखेरि भनेको थिएँ तपाईँहरूलाई कि सबै क्यापिटलबाट बनाउनुहोस् कि सबै स्मल लेटरबाट बनाउनुहोस् ताकि पछि लगइन गर्दाखेरि झन्झट नआओस्, होइन? किनभने मोबाइलबाट टाइप गर्दा प्राय सुरुको अक्षर क्यापिटलमा टाइप हुन्छ र लगइन गर्दाखेरि म्याक्सिमम समस्या आउने भनेको अनरजिस्टर्ड आइडी है। त्यसकारण स्मल लेटर नै गरेर हाम्रो यहाँनिर मेरो चाहिँ स्मल लेटर नै हो, त्यसकारण मैले स्मल लेटरबाटै ट्राई गर्नुपर्ने हुन्छ। र मलाई पासवर्ड थाहा भएन, अब मैले के गर्ने, यहाँ तल लगइनको तल देख्न सक्नुहुन्छ फाइन्ड पासवर्ड, यहाँ क्लिक गरौँ। त्यसपछि यो पेज खुल्छ। यहाँ देख्न सक्नुहुन्छ फाइन्ड आइडी अर पासवर्ड। हामी EPS topic ID plus passport number or national ID card number भनेको छ। यो नेसनल आइडी कार्ड नम्बर त अहिले हाम्रो छैन किनभने हामी सबैले पासपोर्ट नम्बरबाट भरेका छौँ फर्म। र यदि पहिले हामीले नेसनल आइडी कार्डबाट भरेका थियौँ भने हामी पुरानो जुन रिजल्ट हेर्दैछौँ आफ्नो आइडी बनाएर भने तपाईँले यहाँ नेसनल आइडी कार्डबाट पनि गर्न सक्नुहुन्छ। म अहिले 16 अनि 17 को कुरा गर्दैछु। र यहाँनिर तपाईँको इपिएस टपिक जुन एडमिन कार्डमा भएको आफ्नो इपिएस टपिक नम्बर लगाउनु होला यहाँनिर। त्यसपछि तल देख्न सक्नुहुन्छ यहाँनिर passport number national ID card number, passport number लगाउनु होला। त्यसपछि यहाँनिर फाइन्ड आइडीमा क्लिक गर्नुहोस्। हजुर, यहाँ लगइन आइडी उसैले यहाँनिर यही पेजमा देख्न सक्छौँ, सुन्दर 567 यो देखिसकेको छ। र हामी तल अब फाइन्ड पासवर्डको लागि चाहिँ अब फेरि यहाँनिर लगइन आइडी, हामी यो लगइन आइडी गर्छौँ। त्यसपछि इपिएस टपिक जुन एडमिट कार्डमा भएको नम्बर तपाईँको कसरी बुझ्नुहुन्छ त्यसलाई? सिम्बल नम्बर भन्दा पनि भयो अथवा एप्लिकेसन नम्बर भन्दा पनि भयो। त्यसपछि passport number or national ID card number भनेको छ। हामी यहाँनिर माथि जे लगाएका छौँ त्यही लगाउँ, मतलब जेबाट भर्नुभएको थियो त्यही लगाउनुहोस्। पुरानो हो भने त अब नागरिकता अथवा पासपोर्ट हो, अहिले चाहिँ अब सबैको पासपोर्ट नै छ, त्यस कारण मैले यहाँ पासपोर्टकै कुरा गर्दैछु। र यहाँनिर फाइन्ड पासवर्डमा क्लिक गर्नुहोस्। हजुर, यो पेज खुल्छ र यो पेजमा पनि विशेष ध्यान दिनुपर्ने कुरा, यहाँ पनि धेरै साथीहरूको समस्या मैले देखेँ र झुक्किने सम्भावना यहाँनिर के छ भने यहाँ बिचमा एट the rate देख्न सक्नुहुन्छ र पछाडि यहाँनिर मेरो पहिल्यै अब यो मैले मेरो बनिसकेको आइडी जुन मैले यहाँनिर पासवर्ड पत्ता लगाउनको लागि मात्रै तपाईँहरूलाई देखाउनको लागि मैले देखाउँदैछु। यदि मैले यहाँनिर जिमेल अथवा यहाँनिर हटमेल अथवा यहाँ never.com यहाँ विभिन्न छ यिनीहरू, जुन सिलेक्ट गर्नुभएको छ त्यही देखाउने नै भयो। र हामी सुरुमा जाँदाखेरि यो देखियो र यो देखिँदाखेरि यहाँ एट the रेटभन्दा अगाडि जुन तपाईँको इमेल छ, जुन तपाईँले फर्म भर्दा बनाउनु भएको इमेल अथवा अरू अरू इमेलहरू पनि युज गर्न सक्नुहुन्छ। एट the रेटभन्दा अगाडि जुन तपाईँको अब आफ्नो नाम प्लस अथवा कुनै अङ्कहरू छ त्यो मात्र टाइप गर्नु होला यो एट the रेटभन्दा अगाडि। यहाँनिर धेरैको समस्या चाहिँ के हुन्छ रहेछ भने यहाँनिर तपाईँको सबै यहाँनिर नै हाम्रो अब जस्तो मेरो पुरै इमेल पुरै @gmail.com सम्मै अगाडिकै यो बक्समा लगायौँ भने अनि फेरि पछाडि पनि gmail.com select गरेर गयौँ भने हाम्रो इमेलमा चाहिँ पासवर्ड आइपुग्दैन। त्यसकारण हामी यहाँनिर यो समस्या हेर्दा सानो देखिन्छ, तर यही कुराले गर्दा हाम्रो पासवर्ड हामीले फेरि पाइरहेका हुँदैनौँ। त्यसकारण ध्यान दिनुहोला। र यहाँ मेरो पहिले नै आइसकेको छ र प्रायः तपाईँहरूको लगाउनु भएको अब फेरि जस्तो यहाँनिर चाहिँ अब जे छ त्यही गर्दा पनि भयो। यदि तपाईँको छुट्टै इमेलमा चाहनुहुन्छ भने यहाँनिर चेन्ज गरेर फेरि लगइन गर्न सक्नुहुन्छ। यहाँनिर ओके गर्नुहोस्। त्यसपछि अनि यहाँनिर भन्दैछ reset password, your temporary password has been sent to your email address भनेको छ। अब यसलाई ओके गरौँ। हजुर, र इमेलसम्म आइपुग्नको लागि केही समय लाग्छ, त्यसलाई हामीले एकछिन वेट गरौँ। हजुर, इपिएसले पासवर्ड पठाइसकेको छ इमेलमा। म इमेल खोल्दैछु र आफ्नो नामको तल पासवर्ड देख्न सक्नुहुन्छ। यो पासवर्डलाई लगेर लगइन गर्नुहोस्। यहाँनिर आइडी, तपाईँको आइडी लगाउनुहोस्। त्यसपछि अनि इमेलमा आएको पासवर्ड चाहिँ लगाउनुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर लगइन भइसकेको छ। अब फेरि लगइन भयो, अब छोडिदिउँ भन्ने पनि पछि फेरि त्यो पासवर्ड चाहिँ सम्झिनको लागि गाह्रो पर्न सक्छ। त्यसकारण यो पासवर्डलाई हामी सहिलो खालको पासवर्ड राखौँ। त्यसको लागि फेरि यहाँनिर हामी ल्याङ्ग्वेज चेन्ज गरौँ, यसलाई इङ्ग्लिसमा गरौँ। त्यसपछि जताबाट जाँदा पनि भयो, यहाँनिर जुन क्लिक गर्दा पनि हुन्छ। मैले यहाँ भियुपिएस टपिक स्कोर तलतिर हेर्दै गयौँ भने लेफ्ट साइडमा भएको यहाँनिर विभिन्न कुराहरू तपाईँले आफैले के के छ भनेर चेक गर्नु पनि सक्नुहुन्छ। लास्टमा देख्न सक्नुहुन्छ यहाँनिर my page, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ चेन्ज पासवर्ड भन्ने है। अब यहाँको चाहिँ अहिले हाम्रो जुन इमेलमा पठाएको छ यो पासवर्ड, त्यो पासवर्डलाई यहाँ राख्नुहोस्। त्यसपछि अब तपाईँलाई सम्झिनको लागि जुन कुरा चाहिँ सहिलो हुन्छ होइन तपाईँको अब आफ्नो चोइस। त्यसपछि पासवर्ड राख्नुहोस् आफूलाई मनपर्ने, ताकि सम्झिनु भएको होस्। पछि फेरि कन्फर्म गर्नुहोस्। हजुर, न्यू पासवर्ड, त्यही पासवर्ड राख्नुहोस् नयाँ, अनि त्यसलाई फेरि त्यही पासवर्डलाई रिटाइप गर्नुहोस् अनि यहाँनिर ओके गर्नुहोस्। हजुर, यहाँ देखाएको छ सक्सेस भनेर र हाम्रो पासवर्ड चेन्ज भइसक्यो। र अब चेन्ज भइसकेको पासवर्ड अब पछि लगइन गर्दा त्यही पासवर्डबाट हामी लगइन गरौँ। हजुर, हामीहरूले चाहिँ यसरी आफ्नो आइडीलाई फेरि लगइन गर्न सफल भएका छौँ। र अझै कुनै समस्याहरू आउँछन् भने कृपया कमेन्ट बक्समा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म जति सक्दो छिटो तपाईँहरूलाई त्यो कमेन्टको रिप्लाई दिन प्रयास गर्दछु भन्दै आजको यस बसाइबाट बिदा हुने अनुमति माग्दछु। हस्त, धन्यवाद।